आर्थिक वर्षमा तपाईले के के काम गर्नुभयो?
पहिला यो आफ्नो पराबीको भवन बनाएको छु। यो यहाँ भवनै थिएन, विद्यार्थी यहाँ 150 भन्दा बढी छ, बस्न पनि ठाउँ थिएन। त्यो सेलिङ जति भएको थियो त्यो सेलिङबाट म आफ्नो पराबी भवन नै आउँछ।
कति जति लगानी लाउनुभयो?
30 लाख जति छ यसमा
30 लाख लाग्यो लगानी शिक्षाको लागि है।
शिक्षाको लागि यहाँ गरेको छु मैले।
अब योभन्दा माथि पनि उठाउने तपाईँको विचार छ नि?
हजुर, हो,
अहिले यो कति कोठाको भवन बन्यो?
2 कोठाको
2 कोठाको बन्यो। अब विद्यार्थीहरूलाई यहाँ पढ्नको लागि समस्या छैन।
छैन, अब 2 कोठे अरू माथि थपिदिए भने अझ राम्रो हुन्छ।
अघि तपाईँले भन्नुभएको थियो नि विद्यालयमा दिवा खाजाको समस्याको लागि पालिकाले निकासा गरेन,
हजुर, यहाँ के छ, यहाँ हेप्न खोज्छ, सानो टोल सानो वार्ड भएको कारणले अरू अरू विद्यालयलाई दिवा खाजाको पैसा दियो, मेरो विद्यालयको दिवा खाजाको पनि पैसा दिएको छैन। यो
हाकिम साहबहरूसँग कुरा गर्नु भएन?
त्यो कुरा भयो हाकिम साहेबसँग मेरो, उहाँले भन्नुभयो कि फाइल तपाईँको स्कुलको कसले लिएछ, त्यो फाइल पहिला पत्ता लगाउनुहोस्, किन गएन, म त्यसको लागि व्यवस्था गर्छु अनि सोधपुछ गर्छु के कारणले गएन। उहाँले त त्यो आश्वासन दिनुभयो। त्यो पछाडि
एउटा त शिक्षाको लागि यो भवन निर्माण भयो, अर्को के काम गर्नुभयो?
हो। अरू ढलान मेरो गाउँमा अलिकति बाँकी थियो त्यो गरेँ। नालाको काम त मैले पहिला नै गरिसकेको छु। मेरो यो पराबीमा त्यो 5 वर्षसम्म अवधि गयो यो नगरपालिकाको, तर एउटा टोयलेट कसैले दिएन, विद्यालयको लागि कसैले दिएको थिएन।
यो विद्यालयको लागि।
मैले जितेपछि त्यो शौचालय पनि बनाएको छु
अहिले तपाईँको वडामा कतिवटा विद्यालय पर्छ?
दुईटा, यो दुईटालाई पनि दिवा खाजा दिएको छैन।
यही दुईटालाई। एउटा कुन विद्यालय छ?
त्यो जनतै पराबी छ त्यो मेरो वार्ड कार्यालयको।
जनता प्रावि।
यसलाई फेरि यो भवनलाई दुई तले बनाउने, अरू कहाँ कहाँ त्यो अब कच्ची नगर्ने, गरेबल नगर्ने, एकैचोटि जहाँ छ त्यो बाटोलाई पक्की नै ढलान गर्ने, त्यो माटी साटीमा नगर्ने,
अब ग्राभलहरूमा पैसा लगानी नगर्ने, बरु जे जति लागोस् पक्का नै गर्ने, ठोस काम भन्नु पर्यो होइन अध्यक्षजी?
पक्का नै गर्ने। हो हजुर, मात्र मेरो वार्डमा 1,80,000को मात्र गरेबल गरेको थिएँ त्यो फतुवा बरमतिर, अनि एउटा नालामा 14 लाख दिएको थिएँ, अनि ढलान नालामा पनि 10 लाख फतुवामा दिएछु।
ठोस काम गर्नु पर्यो। वडा कार्यालय चाहिँ पुरानै बनेको हो।
हो, पहिला मात्र त्यो खाडा भएको थियो, दिवाल पनि बाँकी थियो, पिलर खाडा गरेर खुट्टा भुइँ ढलान अहिले त त्यो छत थियो होइन, पहिला आर्थिक वर्षमा मैले गरेँ।
अहिले चाहिँ यसै आर्थिक वर्षमा गरेको हो, पहिला आर्थिक वर्षमा गर्नुभयो।
हजुर, त्यो प्लास्टर गरेको अनि बाँकी जडान गरेको, भुइँ ढलान गरेको हो।
तपाईँकै पालामा गर्नुभयो।
झ्याल ढोका रङ रोगन
त्यो गर्न कति जति लागत लाग्यो होला?
12 लाख जति थियो,
12 लाख जति लाग्यो। तपाईँले वडामा पाउने सिलिङ चाहिँ कति हो? सिलिङ बजेट
यसपालि 90 लाख थियो।
यसपालि 90 लाख पाउनु, पहिलाभन्दा अलिक बढेर आएको हो।
यो 2 सालको, यो सालमा न पर सालको त बजेटै चलेन,
ए 2 सालको गरेर, 2 सालको गरेर तपाईँहरूले 45-45 लाखको दरले पाउनुभयो 90 लाख।
दरले 90 लाख पाएँ।
जौन माने विकास, जौन विकास बा तौन समूचा जौन करे तड़न। ए साल में स्कूल बनैलन है, मतलब जे सब कुछ करे तड़न।
बाटो चाहिँ कहाँ जान्छ?
यो गाउँमै जान्छ।
ए गाउँमै जान्छ।
हजुर,
अब यसलाई पनि तपाईँले ढलान गर्ने सोच बनाउनु भएको छ।
हो, यसलाई पनि पक्की गर्ने, त्यो त्यहाँ पनि छ गाउँमा जाने एउटा बाटो, त्यसलाई पनि ढलानै गर्ने, अनि गाउँको पश्चिमतिर सकेसम्म आफ्नो वार्डको बजेटले त्यसलाई पनि रोडमा पुर्याउने, ढलान गर्न नभए
धेरै मान्छेहरूले परदेशबाट पनि बजेटहरू ल्याएको देखियो नि।
हो। त प्रदेशबाट हामीलाई अब दिने कि नदिने, प्रदेशबाट त धेरै परेको छ, अब के हुन्छ भोलिको त कुरो म भन्न सक्दैन। केन्द्रमा पनि म लेखेर पठाएको छु।
आयो भने आयो, नभए वडाबाट भयो भने तपाईँ काम चाहिँ गर्नुहुन्छ।
हो, त्यही हो, त्यो विद्यालय जस्तो चलेन, कुनै उपाय भएन त त्यो प्रदेशको बजेटले यहाँदेखि मेरो घरभन्दा पश्चिमसम्म त्यो प्रदेशको बजेटले गरेको छु।
ए प्रदेशको बजेटले कति कति लागतमा बनेको यो?
हजुर हजुर, यो 12 लाख जति थियो।
ए 12 लाख जति थियो। त्यसैले यो ढलान तपाईँले सम्पन्न गर्नुभयो होइन।
हजुर हजुर हजुर,
यो गाउँलाई ठ्याक्कै हर्सा गाउँ भन्छन् होइन, हर्सा गाउँ हो।
हो हजुर हजुर।
पछि अहिले यो गाउँमा धेरै ठाउँमा मैले नाला बनेको देखेँ होइन। यो नाला चाहिँ तपाईँले कहिलेतिर सम्पन्न गर्नुभयो हो?
मैले जितेको सालमा, त्यही साल मैले जितेको बेला पुरै गाउँभरि त्यसमा 16 लाख बजेट राखेको थिएँ, अनि पुरै गाउँभरि नै सिझाइसकेको थिएँ। यति
भनेपछि यो गाउँ नाला नहुनुभन्दा पहिला के डुबान हुन्थ्यो पानी परेको बेला?
धेरै दुःख हुन्थ्यो, धेरै उपाय नै थियो, घर घरमा झगडा दिनदिनै हुन्थ्यो। त्यही हेरेर मैले अब अलिकति यसपालि गरौँ, अलिकति अर्को साल गरौँ, त्यो मलाई नराम्रो लागेको हुनाले
बिस्तारै बिस्तारै भए पनि नालाको काम चाहिँ पहिला सकौँ भनेर ए एकैचोटि सक्नुभयो।
एकैचोटि सकाएँ मैले, एकैचोटि सकाइदिएँ।
अब अहिले नाला बन्नुपर्ने ठाउँ छैन यहाँ, करिब करिब पानीको निकास सबैतिर हुन्छ।
छैन छैन छैन, कामै छैन। हजुर हजुर, अरू गाउँमा नाला हेर्नुभयो होला, तर मेरो गाउँको नाला हेर्नुहोस्, कहीँ बन्द छ, कहीँ जामै छ, कहीँ माटोले पुरिदिया होला, तर मेरो गाउँको नाला सुचारू छ।
तपाईँकै सक्रियतामा सबै यहाँ सफा गर्ने काम हुन्छ।
हजुर हजुर हो। नाला जब जाम हुने परिस्थिति आउँछ भने हामी आफै कोदालो उठाएर अनि घर घर गएर जनतालाई भनेर त्यो साफ गरिदिन्छौँ।
कथी घड़ी स्कूल बनल है, रोड में माटी गिरल है, अथी नाला साफ करवल है, वहाँ गिट्टी गिरवा के यहाँ से वहाँ सब ढलवा, खाली ढलान बाकी है के पैसा देते सरकार तब तो ढलान करते।
अपने सब सन्तुष्ट छी। पैसा के अभाव में कुछ काम रुकले होइन?
हाँ।
राम्रो छ।
राम्रो भएको छ।
के के गरिदिनु भएको छ काम?
सबै गरिदिनु भएको छ नि, जम्मै पिच गरिदिनु भयो, स्कुल बनाइदिनु भयो, सब चिज गर्नुभयो।
अब कथी करे गएको पंचायत भवन बना देखो। हाँ।
वही इच्छा है अपने के।